र यहाँ विभिन्न किसिमको टेम्प्लेटहरू हामी पाउन सक्छौँ। ल हेर्नु ल, कुन खालको आफूलाई टेम्प्लेट चाहिन्छ त्यही नै हामी युज गर्न सक्छौँ। यो
साथीहरू, हामीहरूले युट्युब च्यानल क्रिएट गरिसकेपछि कन्टेन्ट बनाएर युट्युबमा अपलोड गर्दाखेरिमा हामीहरूले एउटा एट्र्याक्टिभ थम्बनेल लगाउँछौँ र थम्बनेल लगाउनुको लागि विभिन्न किसिमको एप्सहरू हामी प्रयोग गर्छौँ र त्यो सो एप्सबाट हामी युट्युब थम्बनेल बनाउँछौँ। र आज चाहिँ मैले क्यापकटबाट भिडियो एडिटिङ गर्नुको साथै यसबाट थम्बनेल पनि हामी सजिलो र राम्रो बनाउन सक्छौँ। र क्यापकटबाट थम्बनेल को कोले बनाउनु भएको छ कमेन्ट गर्नुहोला। र यो क्यापकटबाट कसरी थम्बनेल बनाउने र टेक्स्ट टेम्प्लेट कसरी हाल्ने, अब हामी लाग्छौँ सरासर मोबाइलको स्क्रिनतर्फ।
हामी क्यापकट ओपन गर्छौँ, त्यसपछि न्यू प्रोजेक्ट प्लस आइकनमा टच गर्छौँ। यहाँ टच गरेर यहाँ दुईवटा अप्सन छ, एउटा भिडियो चुज गर्ने, यहाँ भिडियो चुज गर्ने र फोटो चुज गर्ने। यहाँ हामी फोटो चुज गर्छौँ र फोटोमा हामीहरू एउटा ब्याकग्राउन्डको लागि एउटा फोटो चुज गर्छौँ। ओके, मैले यो चुज गरेँ है त, यो चुज गरेँ। त्यसपछि यहाँ हामी एड गरेँ। ओके, यहाँनिर एड भइसकेको छ। अब हामी यहाँबाट ओभरलेमा जान्छौँ र एउटा आफ्नो फोटो लिएर आउँछौँ जुन चाहिँ पिएनजी गरेको हुनुपर्छ, ब्याकग्राउन्ड रिमुभ गरेको हुनुपर्छ है त। ब्याकग्राउन्ड रिमुभ नगर्दा पनि हुन्छ, यहाँबाट हामी डाइरेक्ट कटआउटबाट रिमुभ गर्छौँ, तर कटआउटमा रिमुभ ब्याकग्राउन्ड गर्ने अप्सन चाहिँ प्रो छ भने हुँदैन है त। जसकारण म एउटा यहाँबाट पिएनजी गरेको फोटो लिएर आउँछु र यसलाई हामी टक्क यहाँनिर कहाँ राख्नु छ त्यहाँ मिलाएर राख्न सक्छौँ टक्क यसरी। ल हेर्नुहोस्, भइसकेको छ। अब हामी यो त भइसकेको छ। अब हामी फेरि पनि यहाँबाट एड ओभरलेमा जान्छौँ र हामीले कुनको बारेमा भिडियो बनाउँदैछौँ होइन, क्यापकटको बारेमा, त्यही भएर हामी क्यापकटको लोगो राख्छौँ। ओके, ल हेर्नुहोस्, मैले यहाँनिर यो लोगोलाई टच गरेँ र एड गरेँ। यो पिएनजी भएको हुनुपर्छ, यसमा पनि ब्याकग्राउन्ड रिमुभ भएको। ओके, हामी यहाँ टक्क राख्छौँ। यहाँ राखेर हामी यहाँ लेख्छौँ क्यापकट भनेर। ओके, यहाँनिर ब्याक जान्छौँ, त्यसपछि यहाँ टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर हामी यहाँनिर एड टेक्स्टमा जान्छौँ र क्यापकट लेख्छौँ है त। ओके, ल हेर्नुहोस्, यहाँ आइसकेको छ। अब हामी ठुलो साइजबाट CAP cap अनि फेरि ठुलो C cap CUT CapCut, ल हेर्नुहोस् भइसकेको छ। अब हामी यसलाई टक्क यहाँ राख्छौँ। अब यहाँ राखेपछि यहाँनिर स्टाइल छ, इफेक्ट छ, एनिमेसन छ, बन्डल छ। हामी इफेक्टमा टच गर्छौँ। इफेक्टमा टच गरेर यहाँनिर धेरै किसिमको इफेक्टहरू छ। जस्तै बेसिकमा टच गर्दाखेरिमा ल हेर्नु होला, यहाँ बेसिकमा यो खालको हामी क्यापकट कुन खालको राख्नु छ त्यही हामी राख्न सक्छौँ, आफूलाई मन परेको कलरहरू। ल हेर्नुहोस्, टक्क कुन चाहिँ राख्ने त्यही राख्न सक्छौँ हामी। हेर्नुहोस्, क्यापकट भनेपछि हामीलाई यही छ व्हाइट है, त्यही भएर हामी व्हाइट राख्छौँ र यहाँ हामी डन गर्छौँ। अब यहाँनिर हामी लेख्छौँ क्यापकट बेस्ट एडिटिङ थम्बनेल अथवा हामी क्यापकट थम्बनेल एडिटिङ भनेर लेख्छौँ। अब यहाँनिर भयो क्यापकट त भइसकेको छ। अब थम्बनेल लेख्नुको लागि हामी फेरि पनि यहाँ टेक्स्टमा जान्छौँ। टेक्स्टमा गएर अथवा हामी टेक्स्टमा नगइकन यहाँनिर ओके ब्याक गरौँ। ब्याक गरिसकेपछि यहाँनिर टेक्स्ट टेम्प्लेटमा पनि हामी जान सक्छौँ। टेक्स्ट टेम्प्लेटमा गएर विभिन्न किसिमको टेम्प्लेटहरू यहाँ अन गर्छौँ र यहाँ विभिन्न किसिमको टेम्प्लेटहरू हामी पाउन सक्छौँ। ल हेर्नु ल, कुन खालको आफूलाई टेम्प्लेट चाहिन्छ त्यही नै हामी युज गर्न सक्छौँ यो टेम्प्लेटहरू पनि है त। यहाँनिर यस्तो दामी दामी टेम्प्लेटहरू बसिरहेको छ। ल हेर्नुहोस्, टक्क यो खालको पनि हामी लगाउन सक्छौँ होइन, जुनै पनि हामी राख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर टेम्प्लेटहरू मन परेको मन परेको टेम्प्लेटहरू हामी लगाउन सक्छौँ। फ्री भर्जन होला टेम्प्लेट। ल हेर्नुहोस्, यो प्रोलाई नराखेर फ्रीलाई मात्रै हामी लगाउन सक्छौँ है त। ओके, यसलाई हामी यही राखौँ टेम्प्लेट अथवा कुन राखौँ त्यो पनि हामी लगाउन सक्छौँ। ओके, डन गर्छौँ र यहाँ हामी थम्बनेल होइन, best thumbnail CapCut best thumbnail लेख्छौँ। ओके, त्यसपछि हामी यहाँनिर टच गरौँ। यहाँ टच गरेपछि यहाँनिर एबिसी आउँछ। एबिसीमा हामी एबिसीलाई सरर काट्छौँ। यसरी काटिसकेपछि हामी लेख्छौँ बेस्ट थम्बनेल अनि टक्क हामी BEST best होइन, अनि यहाँ राखौँ र यता लगाउँ यहाँ कि थम्बनेल THUMB thumb NAIL best thumbnail. Okay, अब हामी यहाँनिर डन गर्छौँ। भइसकेको छ। अब हामी यसलाई टक्क कुन साइजमा राख्छौँ, यस्तो साइजमा पनि हामी राख्न सक्छौँ, टक्क छड्के साइजमा यस्तो गरेर पनि राख्न सक्छौँ। हाम्रो थम्बनेल यो एउटा भयो बेस्ट थम्बनेल। अब हामीले स्क्रिनसट गर्ने है त, टक्क अलिक मिलाएर राख्ने, मजाले अलिक टाइम लगाएर बनाउने, मैले इक्जाम्पलको लागि। र हामीले स्क्रिनसट गर्ने यसलाई टक्क। ल हेर्नुहोस् स्क्रिनसट भइसक्यो, यसलाई टच गर्ने र यहाँ हामीले नचाहिँदो भागलाई चाहिँ यसरी क्रप गरेर फाल्ने, यसरी टक्क फाल्ने। अनि यहाँनिर यहाँ माथि डन भन्ने छ, यो डन भन्ने ठाउँमा चाहिँ ओके बराबर बनाएर ओके भइसकेछ। र यहाँ डन भन्ने ठाउँमा हामी डन गर्छौँ, भइसकेछ। अब हामी ब्याक जान्छौँ। ब्याक गएर यतिमा मात्रै हामीले अपलोड गर्नु हुँदैन, यसलाई चाहिँ हामीले यहाँ पिसार लेमा जान्छौँ। पिसार लेमा गएपछि यहाँनिर टक्क यसरी हामी चाहिँ ल्यान्डस्केप बनाइदिन्छौँ। र यहाँनिर हामी थ्री डटमा जान्छौँ। थ्री डटमा गएर यहाँनिर इमेज साइजमा जान्छौँ र इमेज साइजमा कस्टममा जान्छौँ। कस्टममा गएर हामी यहाँनिर युट्युब ब्यानर भनेर थम्बनेल पाउँछौँ, यहाँ टच गर्छौँ र यहाँनिर ओके गर्छौँ। ल भइसकेको छ। अब हामी जुन यो छ यसलाई चाहिँ हामी यहाँबाट ट्याक्क डिलिट गर्छौँ। ल हेर्नुहोस् डिलिट ओके गर्छौँ। र हामीहरूले अघि जुन चाहिँ हामीले राखेको छौँ थम्बनेल स्क्रिनसट गरेको छौँ त्यो ल्याउनको लागि यहाँनिर जान्छौँ। यहाँनिर कोनामा छ, यहाँ गएपछि हामीहरू इम्पोर्टमा जान्छौँ। इम्पोर्टमा गएर अघि स्क्रिनसट गरेको फोटो लिएर आउँछौँ। ओके ल हेर्नुहोस् यो लिएर आएँ र यहाँ टक्क यहाँ ल्याएपछि हामीहरूले यहाँ डन गर्छौँ। डन गरेपछि हामीहरू साइज मिलाउँछौँ। ओके यसको लागि हामीहरू यहाँनिर साइज भनेको छ, साइजलाई हामी यहाँनिर ठक्क यसरी यहाँनिर वाइडलाई 100 बनाउँछौँ। यो त ठिकै छँदैछ। अब हामी यहाँनिर डन गर्छौँ। डन गरेपछि फेरि पनि यो बराबर छ छैन, यहाँनिर रिलेटिभ साइजमा जान्छौँ र यहाँनिर तल माथि गर्छौँ, यसरी टक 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 ठोक्छौँ। भइसकेको छ। अब हामी डन गर्छौँ। डन गरेपछि यो हाम्रो एक नम्बर भइसकेको छ होइन। त्यसपछि हामी ओके सरी यहाँनिर हल्लियो, टक्क हामी बनाउँछौँ। र यो किन हल्लियो भनेदेखि हामीहरू नहल्लिनुको लागि यहाँनिर जान्छौँ। यहाँ गइसकेपछि लक गर्छौँ। लक गरेपछि फेरि टच गर्छौँ, यो कतै हल्लिँदैन। अब हामी यहाँबाट सेभ गर्छौँ यता। ओके यहाँ टच गर्छौँ। यहाँ टच गरेर यहाँनिर सेभ एज इमेज भनेको छ, यो सेभ एज इमेजमा टच गरेर यहाँ ग्यालेरी सेभ टु ग्यालेरीमा टच गरेपछि यो सेभ हुन्छ।
कस्तो लाग्यो भिडियोको थम्बनेल अथवा यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा एक लाइक अवश्य गरिदिनु होला र नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइबको प्रतीक्षामा छु, सब्सक्राइब पनि गरेर जानुहोला है त। हस् त, नमस्कार, टेक केयर, बाई बाई।